त्यो लेकाटले चाहिँ भेटेछ कि न त बिस्तारै ढल्यो हो, मेरो हातले यहाँ भेट्यो हो।
मेरो अब उहाँले त अब जाँड चाहिँ नखाने मान्छे फेरि है, नखाने मान्छे।
खुट्टा छोटो, अब त्यहाँ चिप्ल्यो के भयो कि?
अनि खुट्टा छोटो मान्छे भर्खर चिप्ल्यो अरे, फेरि हिलोमा त्यस्तै पऱ्यो, फेरि ढुङ्गामा चिप्ल्यो, उहाँ आत्यो यसो बटार्दैछ क्या। अनि
Oh shit. चेनमा पऱ्यो यार।
एकदम होसियार हुनुपर्छ है ल।
पछाडि धान।
तल ल्याम्मै छिर्छ नि है तिमीहरूले।
भिडियो बनाउँदै बनाउँदै पानी पर्यो। पानी पो पर्यो। आफै। पसलसम्म त पुग्थ्यो होला नि। पानी रहला जस्तो चाहिँ छैन। जाउँ जाउँ। मा कसम, अब चाहिँ हामी जान्छौँ। अलि पानी कम भयो, फेरि ठुलो आउन थाल्यो। ल जाउँ जाउँ केटा। यस्तो चिसो भइरहेको नि। फेरि पानी परिहाल्यो त। ओ सेट भयो नि यार गाइज, जाडोले। फेरि पानी पर्न थाल्यो यार गाइज। यस्तो डेन्जर घाम आइरहेको थियो हामी आउने बेलामा, गर्मीले पसिना भइरहेको थियो। अहिले फर्किने बेला राइड जाँदाखेरि जहिले पनि यो घाम र पानी अनि हुरी बतासको सामना चाहिँ गर्नै पर्छ कि यो तराईतिर के भएको हो। अब यस्तो डेन्जर जाडो भइरहेको, ज्याकेट स्याकेट केही लिएर आएन फेरि। सेट भयो नि, चिसोले झन् कुदाउन यतिकै नसकिरहेको न। सेट। फेरि अफ रोडिङ रहेछ, कमिलाले फेरि टोकेर हैरान गरिरहेछ मलाई चाहिँ। सेट। यहाँ चाहिँ अलि अफ रोडिङ छ, फेरि अब अफ रोडिङमा बचाएर हिँड्नुपर्छ यार। ओ my God, बच्चाहरूको रियाक्सन त कडै आउँछ, कुकुरको रियाक्सन फेरि अर्कै आउँछ फेरि। के खाएर जानु पर्ला जस्तो छ तातो चिज। सेट भयो नि जाडोले। कति सानो ढुङ्गामा नै उ भएको। त्यहाँ माथि त अलिकति बढी नै हिलो भएको छ होला। हेरौँ अब कस्तो हुन्छ, पानी पनि परिरह। डर्ट बाइकलाई त सजिलै हुन्छ, यो बाइकलाई चाहिँ अलिक गाह्रो होला जस्तो लाग्यो। थोरै त्यही पनि। एक्सपिरियन्स त खतरै भयो नि। स्पोर्ट्स बाइकलाई यस्तो बाटोमा लिएर।
जानु पर्ला यार अब त। हिँड न त्यहाँ, अब चाहिँ मस्त लिएर जानुपर्छ। कताबाट छिराउँछ अब? बाटो त राम्रै थियो। त्यही त अब त गइहाल्छ नि। त्यहाँनिर अलिकति बाइक छोला भनेर टेन्सनले चाहिँ नबटारेको, बटाऱ्यो भने त गइहाल्छ नि यत्तिकोमा त। केटाहरू कता गयो? है आनन्दले आयो मेरो बाइक त, के को टेन्सन। अलिकति खोल्छ जस्तो म चाहिँ बाइकको उतै छोला भनेर डर लाग्यो कि, अनि स्लो भइदियो। सेट थै यिनीहरू पनि आइपुगिहाल्यो। पानीको बाफले गरेर त कस्तो नदेखिने पो हुँदो रहेछ यार। बाटो चाहिँ खासै अब पिच चाहिँ छैन कि यताको, पिच गर्न लागेको जस्तो छैन अब चाहिँ यो बाटो पनि सायद। अब हामी यताको होइन, थाहा नै हुन्न, आइडिया नै हुन्न। बिस्तारै त्यही भएर जाँदैछौँ। स्पोर्ट्स कार र यो स्पोर्ट्स बाइकहरूलाई अफरोडिङहरू खासै होइन क्या। हेलो, के भनेको तर ठ्याक्कै सुन्न चाहिँ सुनेन। Oh shit, चेनमा पऱ्यो यार। पछाडि घुम,
भित्र गर ल गर भनेर
एकदम होसियार हुनुपर्छ है ल।
पछाडि तान, कस्तो पछाडि नआएको यो?
उता सुरुवाल लाउने बेलामा चाहिँ एकदम होसियार हुनुपर्छ।
पछाडि
त्यही भएर अघि नै भित्र छिरा भनेको मैले।
ला झन्डै त्यो स्पिडमा त एकदम गाह्रो हुन्छ नि।
खै त टाढो नै हो चाहिँ।
ढुङ्गा छ कि ल,
अब थोरै, अब थोरै, अब थोरै,
कहाँ अड्के त यार?
आमा अब थोरै।
सेट,
त्यही भएर यहाँभित्र हाल भनेको, यहाँभित्र सटै।
झन्डै मेरो साडी च्यातेन।
अझ स्पिडमा के परेन छ।
आछियो
त्यसमा बाँध के
झन्डै सातो गयो यार मेरो।
त्यो चाहिँ मैले अलिकति उ त्यो भएर पानी नछिरोस् भनेर थोरै तल हालिदिएको। ल झनै टेन्सन भयो फेरि, साथीहरूको दुई छुट्टै डायलग आउँछ फेरि। चेनतिर छिर्दिएर भने आएको छु। ओ सेट, चट्याङ कस्तो डेन्जर आएको। यहीँ बस्ने हो र?
आज सिमेन्ट छ।
पानी परेर मान्छेलाई त बिजोग रमाइलो भइरहेको रहेछ।
दिदी यहाँ आउनु न दिदी, यहाँ तपाईँ है। अब तत्कालै त हामीसँग पनि पैसा नहोला दिदी, नरिसाउनुहोस् है। मैले के भन्नु खोजेँ भने म भाग्ने मान्छे हो भने मैले उहिले तपाईँहरू कोही पनि नआउँदै भागिसक्थेँ होला। म त्यस्तो खालको मान्छे चाहिँ होइन, तर अहिले हामीसँग कमाएरै तिर्नुपर्छ। हामी पनि पुँजीगत भएको मान्छे त होइन खासै गरी
होइन, अब यो सोरुमले 20-25 हजार पर्छ भनेको छ।
होइन। बरु तपाईँको केही छ भने क्युआर सिउआर छ भने कमाएर म हालिदिन्छु, मेरो जागिर अब होइन। विश्वास लाग्नुहुन्छ भने, मलाई विश्वास लाग्नुहुन्छ भने म त्यस्तो फटा कुरा गरेर चाहिँ म सक्दैन।
त्यसो हुँदैन नि त दाइ, अब भर्खर किने काठमाडौँ गएर मैले चेन्ज गर्नु परिहाल्यो अब यो।
फटा कुरा गरेर अहिले तत्कालै खोजेर चाहिँ तत्कालै पैसा दिन चाहिँ म सक्दिनँ, किनकि होइन खर्चको
मिलाउनु अब तपाईँहरू कति खर्च लाग्छ अब
कमाएर त अब कहिले कहिले
बरु दिदी चिन्ता नगर्नु, मरिजाम तपाईँले जे भन्नुहुन्छ म त्यो गर्छु।
मैले यो मान्छे
नतिर्ने मान्छे भन्नु खोजेँ होइन दिदी।
त्यस्तो त हुन्न, अब तपाईँले यताउता गएर दिन्न धेरै नै, अनि 20-25 हजार त लाग्छ अरे।
20-25 हजार अहिले 5 रुपियाँ पैसा त कतैबाट खोज्नुपर्ने दिन छ हामी गरिबको लागि दिदी। अब यो त 20-25 हजार भनेको त वर्ष दिन
कमाएर त कहिले कहिले
कमाएर त त्यही त कहिले कहिले के अब हुँदैन त्यस्तो, हुँदैन।
होइन हालिदिनु, त्यस्तो नभन्नु दिदी, म हालिदिन्छु।
अब कमाएर एक वर्ष लाग्ला र एक वर्ष
होइन, अब तपाईँले उतापट्टि गएको भए
त्यही त
पछि
झन् फेरि उता अस्ति तपाईँ लड्थ्यो नि होइन, त्यो
हुन्छ। तपाईँको त्यो छ
कतै ऋण निकालेर दिनु न अहिले चाहिँ।
होइन, हामी कोही नचिनेको मान्छे
मिलाएर हामीले
होइन, यहाँ दाइले पुरा उता सुतेको थियो, बाइक ढल्यो हो
होइन दाइ।
त्यो होइन नि त दाइ।
होइन, उतापट्टि गएको भए त झन् खतम हुन्थ्यो तपाईँलाई होइन।
कतै
ए बाबा मैले भने
अब यसो गर्नु त के गर्नु, अब धेरै चित्त नदुखाउनु होइन।
अगाडि त्यस्तो टच भएको भए चाहिँ एउटा कुरो हुन्थ्यो, किनभने यो त अब रोकिएको ठाउँमै तपाईँको अलिकति गल्ती पनि हो।
यहाँ झन् उता ठाउँ थियो दाइले नि, यहाँ हेर्नु नि हो,
होइन हो मैले भनेको
यहीँनिर हो,
यहीँ दाइले यहाँ हेर न, यहाँ
हो, यहाँ यहाँ आइपुगे चक्का मेरो
ए यहीँनिर पार्किङ गर्ने ठाउँमा हो।
दाइ यहाँ स्वाटा आइपुग्नु भएछ क्या, उ यहाँ भाइहरूले देखाएको छ।
यहीँ पार्किङ गर्ने ठाउँमा
राखेको ठाउँमा ठोक्यो हो कि मैले के
उयो बजार भने यहाँ बजार हेरेर देखिरहेको थिएँ अरे, उहाँले लिएर आएर अनि ठ्याक्कै यतातिर
अनि कोही पनि आएको छैन केलाई। अब
दाइले
त्यस्तो त हुँदैन कि अब
मैले अघि चलेर आएको बाइक देखिरहेको थिएँ, बाटोमा कुरिरहेको
पार्किङ
यहीँ हो दाइ,
अनि मैले त होइन भाग्ने भए त मैले तपाईँहरू कोही पनि नआउँदै पनि भागिसक्थेँ कि
रोडमा छुन्छ भनेर झन् मैले यहाँ ल्याइराखेको भाइ,
ठाउँमा रहेछ नि त, हिँडेको ठाउँमा भनेको भए त हुन्थ्यो, त्यो पार्किङ गरेको ठाउँमा रहेछ।
किन के परेन है तपाईँ
यता राखेको भए पनि छुँदैन थियो कि। अनि म त उता लडेँ,
दाइले यता
होइन।
तपाईँहरू
मैले उहीँ रोक्नु खोजेको हो कि उतै रोक्नु खोजेँ,
आएर यहाँ सिधै यहाँ हान्नु दाइले, उतापट्टि हान्ने, यहाँ
तपाईँ सर यता आउनु भएको थियो नि।
चिपेर यता आएको चिपेर यता आएको हो।
उताबाट सर आएर के
म ढाँटेन कुरो केलाई, मेरो हातले यहाँ ठोक्ने बित्तिकै उता गयो, अनि बाइकले त त्यो लेकाटले चाहिँ भेटेछ कि न त बिस्तारै ढल्यो हो, मेरो हातले यहाँ भेट्यो हो, अनि यतातिर बाइकले कति लड।
पार्किङ गर्ने ठाउँ नभएपछि त अलिक तल लानु पर्दैन तपाईँले पनि बाइक।
म बा यता
पार्किङ भएकै ठाउँमा आएर रोडमा भएको
अब दशा मैले पनि जाना जानी हानेको होइन नि त,
यतापट्टि पार्किङ छ
ल
दशा लागेर आएको हो नि त म पनि यहाँनिर।
रमाइलो छ है।
मैले जाना जानी हान्ने हो भने म त उता हान्थेँ नि।
अब के गर्नु त अब तपाईँले
मैले भने नि मेरो नम्बर लगेर जानुहोस्, मेरो एउटा नम्बर लाग्दैन, मेरो तिनवटा नम्बर छ, मेरो वीर स्टिलमा पनि नम्बर छ, नम्बर लगेर जानु, क्युआर छोडिदिनु तपाईँले, क्युआर छोडिदिनुहोस्, म पैसा तपाईँले भनेको टाइममा अब महिना दिन लाग्छ।
महिना दिनमा त कहाँ कुरो
है त्यो हुँदैन त्यस्तो त।
जागिर हामीले पनि
20-15 हजार
त्यही भने 20-25 हजारलाई 2-3 महिना जाने बित्तिकै फेर्नुपर्छ।
त्यो त जति भाइ
हामीले भनेको ठाउँमा हामीले पनि अब त्यो हाइट
म मिलाइदिन्छु अहिले। मैले बुवाले पनि अघि भनिसक्यो, अब कति यताउति बुवाले पनि हेर्नु भइसक्यो, कति यताउति
यस्तो कि भाइ मेरो पनि हाइड्रो पावर यहाँ हाइड्रो चलिरहेको छ नि त, त्यसमा जागिर खाएको त्यो लेबर काम गरेको छु, त्यो लेबर कामको पैसा अब महिना नभरी दिँदैन दिदी, मैले पनि तत्कालै खोजेर सक्दैन।
झन्डै यो कुरा फेरि है, यो पुरै त झल्के हो के, यो गाउँ त लड्यो नराम्रो सबै आफ्नो जवाबदारी भएर हो।
मैले भन्नु खोजेको अब हाइड्रो पावरतिर जागिर खाएको छु, एकचोटि 15-16 गतेतिर मर्छ, महिना मर्छ, महिनामा दिन्छ। त्यतिखेर 15-20 हजार आउँछ, 15-20 हजार आउँदाखेरि क्युआर गरिदिउँला भन्नु खोज्या हो नि त मैले त।
अहिले त एकैचोटि त ग्यास कति लाग्छ अहिले यसको?
दिदी अब तपाईँलाई अहिले दिन्छु भनेर अहिले म पैसा लिएर आउँछु भनेर फुर्सद जाला रे, अहिले भोलि आइदिएन भने त म पनि बेमानी हुँदैन त।
यो अहिलेको क्षतिपूर्ति।
त्यो हो नि त। अब बेमानी काम गर्नु कहिले पनि हुँदैन कि मान्छेलाई फटा चाहिँ बोल्नु हुँदैन, फटा बोल्नु भनेको नै झुटो कुरो गर्नु हो। त्यही भएर बरु म तपाईँको क्युआर छ दिनुहोस्, क्युआर दिनुहोस्। म काठमाडौँमै भए पनि मेरो क्युआर छ, म क्युआरबाट हाल्छु।
होइन दिन्छ सोझो
गाउँको म गाउँमा पैसा बोर्नलाई
फोन नम्बर पनि भन्नु त,
मान्छे बिचरा, ऊ पनि 10-12 हजारको पसल सानो राखेर बच्चाहरू पालेर बसिरहेको मान्छे, उसको पनि आम्दानी ठुलो भएको मान्छे होइन बिचरा, आम्दानी छैन उसको पनि।
फोन नम्बर पनि भन्नु तपाईँको नम्बर दिँदा नि हुन्छ। नम्बर भन्नु त।
हामी त के जान, बिहान
9845
त्यो अलिकति काम गरेर आउँछ, काम गरेर पैसा आयो दिन्छ बिचरा
कमाएर बेलुका खान पाउने मान्छे
9845
उसले।
काम गर्दैछु, कमाएर
त्यस्तो नराम्रो मान्छे होइन, राम्रै सिधा मान्छे।
यहीँ त थियो,
यहीँ हो, यहीँ ठाउँको ठाउँै छ, बाइक अरू ठाउँ गएको छैन, तर उता ढलेको मात्रै हो।
अस्तिको दाइले 15-16 भन्नु पैसा
त्यही त बाइक त यहीँ राखेको थियो हो।
मलाई थाहा छ होइन, कोही पनि आएको थिएन यहाँ।
मैले कसले जिम्मे मैले जिम्मे लिएको हुन्छ हामीले, दाइले दिन्छ नि त पैसा, दिन्छ रमेश दाइ हुँदैन त्यो जिम्मा
म जानु हो भने बाइक लिएर जानु हो भने यहाँहरूलाई मान्छे भनेर पता लाउनु पर्छ कि सायद होइन।
को को मान्छे होइन, चिन्ने मान्छे
आइँदैन। कहाँ हुन्छ त्यसरी? अनि अरू लडाउने हामी जिम्मे लिएर हुन्छ ल अहिले रमेशले किन गर्नु पैसा? भाइमा पैसा हाल, फेरि
हाल हाल त्यही फरक
आफूदेखि यो जिम्मे चिरेको पैसा दाइले दिन्छ नि त,
ओइ कान्छा, त्यो क्युआर मलाई दियो, म आफै गर्छु कि, म आफै गर्छु कि।
त्यो सोचेको छु पिनमा
कहिले आउँछ तपाईँ पैसा?
15-16 गतेतिर आउँछ होला।
15-16 त्यो त पैसा हुँदैन आयो के फेरि पिन्यो त्यो हात त्यो तपाईँ भाइले दिनु, भाइले उता क्युआर गरिदिउँला नि त।
आउँछ
म आफै गरिदिन्छु, मेरो पनि क्युआर चल्छ नि।
उसले हालिदिनु अनि नम्बर चाहिँ लिएर जानु।
उहाँको पनि के गर्छ
अब कहाँ जिम्मेवारी पाउन सक्छ यार, के दिनु हामीले दिनु, त्यो त कहाँ हुन्छ र?
जिम्मा होइन,
यही बेघरमा हो।
तपाईँले उ गर्नु क्या, तपाईँले पैसा आयो भने भन्नु, उहाँहरूले फोन गर्छ भाइले, अनि त्यो त्यतिखेर बोलाएर बरु सम्झीलाई बोलाएर
त्यो गरे पनि भइहाल्छ नि, नचिनेको मान्छे के होइन।
दाजुभाइ हो यार,
बोलाएर
चेक छ अरे, चेक लिएर जाउँ होइन, चेक बाउन्स गऱ्यो भने
चेक छ त तपाईँको?
चेक खाली चेक होला घरमा,
चेकमा काटेर पठाइदिनु न त,
यसो गर्नु दिएन भने म आफू म जिम्मा लिन्छु।
चेक काटेर पठाइदिनु न नभए
त्यस्तो भाइलाई म त्यस्तो
किन के चाहिँ पैसा। अनि चेक छ भने चेक काटेर पठाउने एउटा होइन, अनि फेरि आउनु क्या, पैसा सम्झीले पठाइदिनु, फोन गर्छ भाइले।
होइन
दाइले पैसा
पैसा ल्याउने बेलामा म बोलाउँछु कि, नभए खातामा हालिदिन्छु, नभए
हालिदिने त दिन्छ दिन्छ होइन।
होइन, म त्यस्तो बेमानी गर्दिनँ बाबु। तिमीहरूलाई त होइन, तिमीलाई त विश्वास नलाग्ला कुनै ठुलो कुरा।
रायम बढी से बारे
16 गते त नभएको कुरा अहिले आजै दिन्छु भोलि दिन्छु भन्नुभयो त दिदी तपाईँहरूलाई ढाँटेको जस्तो नै हुन्छ नि। नभएपछि आज दिन्छु र भोलि दिन्छु भनेर मैले पैसा पुऱ्याउनु सकिनँ भने ढाँटेको जस्तो हुँदैन बाबु होइन। जहिले आउँछ तहिले त भन्नुपर्छ त, मैले ढाँटेर कुरो गर्नु मिल्दैन नि।
त्यही चेक काटिदिनु अनि पैसा आएपछि दिनु, त्यो हामी पो गरिदिन्छौँ नि त।
तर म
एउटा चेक काटेर दिनु अनि पैसा आयो भने अनि तपाईँ
हुन्छ भाइ, म
अँ
आफूलाई चेक उ गरिदिनु भइहाल्छ नि होइन?
नाइ भनेको छु त मैले नाइ भनेको छु, मैले तपाईँलाई ढाँटेको
त्यही भयो नि हुन्छ क्या।
एउटा आधार राख्नु,
चेकै छैन भनिदियो होला मैले खास गरी हो भने घरमा चाहिँ होला कि छ कि।
त्यतिखेर म जसो उसले जसो भए मागेर ल्याउँछु कि उसलाई पैसा भाइले 10-15 दिनमा दिन्छ भनेर उसले ऋण मागेर उसले दिन्छ त, अरू छैन नि त। त्यो पक्कै त्यो क्षति भएन नभए बेला
दशा लागेर आएको
साइडमा राखौँ
होइन, साइडमा मैले यहाँ राख्नु खोजेको थिएँ, यता आयो।
सिधै आउनु भएको थियो र बजार
हुन्छ ठिकै छ।
त्यस्तो खालको मान्छे हो भने नतिरिकन भाग्नु भने म अघि नै बाइक उठाएर भागिसकेको
अँ त्यो भने हो कि भने त्यो उठाएछ कि
उहाँहरू पनि बुझ्ने राम्रो मान्छे,
मैले त अझै के भनेको
हानेछ कि
हामी नचिने मान्छे।
थियो, हेर है अझै पनि घुमेर हेर भनेर मैले उनीहरूलाई
गर्नु है के भन्दा अनि त्यो नभए भए।
यस्तो भने त्यति सानोमा छिराउनु जरुरतै थिएन, टेन्सन भइसक्यो।
यो भाइहरूले जिम्मे लिन्छ, जुजुरी भाइहरू हो कि यिनीहरूले लिन्छ अरे, पैसा दिएन भने यहीँ आउँछ कि यिनीहरू त यहीँ हो दाइहरू, अनि यहीँ आउँछ अरे। अनि
मेन त प्रब्लम चाहिँ नहोस् भन्ने हो क्या।
हुँदैन धेरै के लम्बाइ राख्ने
भरे अरू दिएन भने पासाङलाई चाहिँ समात्छु नि म हो होइन, अहिले पुत लिएर जानु पाए त अब टेन्सनै साफ हुन्थ्यो नि। हेरौँ हेरौँ। दिमाग खराब भइसक्यो, पैसा दिँदैन भन्छ, भोलि पर्सि दिन्छ अरे, के गर्छ। बेहुलीहरू निस्किसक्यो, चाहिँ घाम लाग्यो। सबैलाई ठ्याक्क हेर्नलाई उ भएको छ नि, मनोरञ्जन भएको मेरो भाइ त। त्यति सानो ठाउँमा छिरेछ भने कस्तो ठिस बुढो त हो, ठिस पनि अचम्मै ठिस रहेछ नि। ठिस होइन त, यत्रो ठाउँ छोडेर त्यहाँ छिरेको क्या हो। मलाई पनि टेन्सन हुन्न थियो, उसलाई पनि टेन्सन हुन्न थियो नि त।
हेर्नु त अहिले झुमेको झुमेको, आहा कति मजाले झुमेको। जो गन्छ त्यहीँ हेर्छ, जो जान्छ त्यहीँ हेर्छ। आफ्नो किनेको एक महिना भएको छैन यार गाइस, टाउको दुखाइहाल्थ्यो नि। खै कहाँ गएछ त्यो बुढो, के गर्छ यिनीहरूले हेरौँ न। यहाँ म कुरा सुनि सुनि गरेँ, अब भोलि पर्सि हालिदिन्छु भन्छ यार, के भन्नु अब, के भन्नु। न त गाउँमा दुःख गरेर खाने मान्छे रहेछ बिचरा, के भन्न पनि मन लागेन। फेरि आफ्नो बाइक त्यस्तो बाहा, तर पैसा त लगेर गइहाल्छ नि त। फेरि दया मायाले आफूलाई टेन्सन हुन्छ गाइस। दस लाग्यो नि, यति सानो ठाउँमा छिरेको छ।
खास गरी उहाँ उता छिर्न लाग्यो रहेछ, यता यता आएपछि ढुङ्गामा परेछ, अनि पटाउनु बित्तिकै अनि उहाँ बटार्दैछ कि, अनि ढुङ्गामा चिप्लेछ कि बटार्दैछ उहाँले त्यसो चाहिँ।
ओ हाम्रो उहाँ दाइले पनि हेरेन भयो, त्यता सेतो लाउने दाइले पनि देखाएर
अनि उसले चाहिँ अब त्यहाँ बाइकमा अलिकति त्यस्तो भएपछि
यो बाइक उता अझै बाइक यो त हाम्रो यो त माटोको भएर पुरै बाइक यता लड्यो क्या पुरै।
उनीहरूले देखेको छैन नि, ऊ अलिक बचाउन कब्जा गर
देखिसकेँ मैले, देख्छु गाडेको रहेछ, देखिसक्यो।
बेहुली रुको भिडियो भेट्यो, बेहुली रुँदै रुएन होला, बेहुली रुको यहाँ मैले म रुनु पर्यो, रुँदै रुएन होला।
बेहुलीको सट्टा अब तिमी रुन यहाँ।
म त किन रुनु, अब बनिहाल्छ नबन्ने है रुनु।
मेरो मेरो अब उहाँले त अब जाँड नखाने मान्छे फेरि है,
गल्ती त हो।
उसको खुट्टा छोटो, अब त्यहाँ चिप्ल्यो के भयो कि
छोटो मान्छे भर्खर सिक्दै गएर फेरि हिलोमा त्यस्तै पऱ्यो, फेरि ढुङ्गामा चिप्ले उहाँ आत्यो यसो बटार्दैछ क्या। अनि त्यो मिस्टेकले भयो भइसक्यो। अब के अरे उहाँको भनाइ के भने अब बरु म अहिले बरु उहाँहरूलाई अब जिम्मा लिँदा फेरि भोलि अब उहाँले फोन गर्दा फेरि मलाई तिर्नु पैसा नहोला, बरु अहिले म बरु सक्यो भने 10,000 रुपियाँ म हालेर पठाइदिन्छु। के
10,000 त गाह्रै हुन्छ नि त, सोरुममै फोन गरेर सोद्धा त 20-25 हजार भनेको छ।
उहाँको रिक्वेस्ट के रिक्वेस्टले गर्ने कुरा त हो कि होइन, एउटा भनौँ न।
त्यो पनि अब
उहाँको अवस्थाबाट
हजुर हजुर भन्नु।
उहाँको रिक्वेस्ट गर्ने ठाउँमा रिक्वेस्ट गर्नु त पाएँ नि होइन, पाएँ नि। अब ओके, अब हुन्छ हुँदैन, अब तपाईँहरूको कुरा त्यो त होइन।
सोरुमले त्यत्रो भने अनि
आउनुपर्छ भने पर्खिनुहोस् बरु, होइन सेलरी आउनुपर्छ हाम्रो पनि, अब त्यति गर्नु
हुन्छ, तपाईँले आफ्नो भन्न पायो होइन, मैले ठिक छ, सबैले आफ्नो आफ्नो भन्ने कुरा पायो।
दाजु होइन, अब हामी तपाईँ कुन ठाउँको?
म स्याङतान हो।
होइन, कुन ठाउँमा?
न्युरेनी।
न्युरेनी। ए, उहाँको भनाइ के थियो भने अब हामी 10,000 भने बरु म अहिले म उहाँहरूलाई दिएर पठाइदिन्छु, अनि उहाँको भनाइ के भने 15,000 दिने हो भने बरु म पछि अब मेरो स्यालेरी आउँदा फेरि अब महिना लाग्ला, फेरि उहाँहरूको फेरि अब कता हिँड्नु के गर्नु पर्ला समस्या होला कि, उहाँको पनि फेरि बनाइदियो भयो क्या, फेरि समस्या त्यहाँ बनाइदियो कि फेरि त्यो भएर अब के छ त्यो हुन्छ भनेदेखि त अब म गरिदिनु,
10,000 लगेर जानु,
त्यो त गाह्रै हुन्छ।
10,000 लगेर जानु, 15,000 जति भयो भने म 5,000।
अब त्यो 20-25 हजार सोरुमले भने यताउता उनीहरूले हाल्दा 25,000 जति त लिइहाल्छ। अनि अब हामीले अब हामीलाई नि गाह्रो पर्छ नि त। म अब यो बाइकको सामान आउनु नि टाइम लाग्छ, अब तपाईँले पैसा हाल्दासम्म आउँछ भनेर चाहिँ अनि ल ओके भने हो कि।
यस्तो गर्नु नि त, नत्र तपाईँको स्यालेरी आउने, तपाईँहरूले स्यालेरी आएपछि
मेरो भाइ, मेरो भाइले प्रेम
10,000 अहिले पठाइदिन्छु, 5,000 जति अब म स्यालेरी आएपछि म क्युआर गरेर पठाइदिन्छु।
उहाँलाई जिम्मा दिने हो।
मस्त।
15,000 दिने रे के, 15,000 त मैले 10,000 हाल्नु पर्यो।
त्यो पनि फेरि आउँछ, त्योभन्दा धेरै पनि आउँदैन काम, हामी त लेबर मान्छे 500 रुपियाँमा काम गरिरहेको छ दिदी,
होइन दाइ, 25,000 म्याक्सिमम् 25,000 भन्नुभयो, तपाईँले 20,000 दिनु, म 5,000 म आफै हाल्छु ल।
15,000 जति आउँछ होला, 10,000
यहाँ सुन्नु, मैले मेरो कुरा भनेको तपाईँले मेरो कुरा सुन्नु
भोलिसकेपछि दिनुपर्छ।
भन्नु
भन्नु।
मैले त अब महिना दिन काम गर्दा 500 रुपियाँ दिनको हाजिरा, महिना दिन काम गर्दा 15,000 आउँछ, 15,000 आउँदाखेरि 10-15 हजार दिन्छु। अब फेरि अर्को महिना 20,000 हाल्नु भने अर्को महिना कुर्नुपर्छ होइन, फेरि तपाईँहरूलाई गाह्रो पर्ला। अनि त मैले भनेको कतै सरसाबर गरेर अहिले 10,000 दिन्छु, 5,000 महिना भएपछि मलाई तपाईँलाई क्युआरमा भाइलाई दिन्छु, भाइले क्युआरमा हालिदिन्छ।
उहाँहरूको भनाइ चाहिँ के हो भने अब
के छ दिदी?
त्यो मैले चाहिँ त्योभन्दा
म आफै 10,000 हाल्नुपर्छ। अनि
अब बिस्तारै लाँदै गर्दाखेरि ठोकियो।
अब
मैले भने जस्तो गऱ्यो भने हुन्छ कि, मैले भने जस्तो गऱ्यो भने अहिले नै 15,000 पठाइदिनु, झन्झटै हुँदैन भन्ने कुरा हो क्या मेरो चाहिँ।
बिचरा अब
होइन, किन झन्झट हुनु
भन्नै नपर्थ्यो। मैले म चाहिँ यस्तो झन्झट बोकेर
भएको भए त्यो त यहाँले उहाँलाई रिक्वेस्ट सबैले रिक्वेस्ट गरेर उहाँले गर्नु भएको छ त्यो त।
मेरो भनाइ चाहिँ त्यति हो, मैले त्योभन्दा
तपाईँहरूलाई पैसा भएर चाहिँ नदिइराखेको भन्दा पनि पैसा भएर चाहिँ उतो गर्नु खोजेको होइन नि त।
अवस्थै त्यही भएर नत्र अब सोच्नुहोस्, अब
हेर्नु न, अब तपाईँले 15,000 दियो नि, 10,000 मैले आफैले हाल्नुपर्छ। अनि कुरा त्यो हो नि त।
होइन, अहिले क्यास दियो भने त त्यो चाहिँ त्यो राम्रो भन्न खोजेँ
क्यास कति हुन्छ त?
10,000।
10,000
अनि 5,000
10,000 अहिले दिनु, 10,000 हालिदिनु न बिस्तारै।
बिस्तारै भनेर फेरि त्यो लाग्ने भयो कि अब 10,000 अर्को ऋण दिनै पर्यो, 2 महिना लाग्ने भयो कि जसरी नै।
15,000 पैसा
अप्ठ्यारोमा गएर छ नि सबै चिज छ नि अप्ठ्यारो।
खै त 15,000 छैन त।
ए पाँच ए थपिदिउ न।
मेरो 5,000 पैसा त अहिले नभए पो त।
उहाँले 10,000 दिनु अब 5,000
मसँग छैन।
मैले चाहिँ त्यतिकै
उहाँले भनेको चाहिँ हामीले त्यो चाहिँ ठिकै छ है गर्दैौँ अब 5,000
कति त्यो समय छ र, अब धेरै पनि समय छैन नि त, अब 1500 10-15।
तपाईँ सालो खै।
तपाईँले दिएको के भन्नुहुन्छ, अब कति क्यास छ त्यति अब आएको पैसा लगेर जानु, अब अरू पैसा कति बाँकी छ मलाई जिम्मा दिनु सकिहाल्यो नि त।
बेलामा जहाँ पनि हुन्छ होइन, होइन नहुने बेला छ नि जसरी नै हुन्छ क्या। अब अस्ति म लड्ने मान्छे हो नि, बिना फोनमा बङरङ्ग पिचमा लड्यो, हिँड्दा हिँड्दा त्यत्तिकै लड्यो, हात फुत्केर क्या,
90 लडेको चितवनमा त।
हात फुत्केर लड्यो बेकारमा।
10 भयो नि लगेर जाउँ पछि।
त्यो गर्नुहोस् न।
सुन्नु दिदी, यहाँ सुन्नु, अब मैले भन्न खोजेको अब उहाँ पनि त्यही कमजोरी हो होइन, अब उहाँहरू पनि अब त्यही अब बालबच्चा पाल्नु 15-20 हजारको काम गरे हुन्छ होइन। अब यति कुरा तपाईँहरूले 10,000 अहिले लगेर 10,000 अहिले लगेर पछि 5,000 दिँदा पनि तपाईँहरूले जे होस् अलिकति उहाँहरूलाई पनि गाह्रो छ। 500मा दिनको 500मा काम गर्ने मान्छेले अब महिनाकै तलब जान्छ। अनि अर्को चित्त बुझाउनु पर्छ है कहिलेकाहीँ।
त्यो बाहेक अप्सन छैन।
अब त्यही त अवस्था त्यो अब त्यो नभए त उहाँले त्यही ओके भन्नुपर्ने हुन्छ होइन।
हुन्छ अब 10,000 चेक काटेर दिनु त्यसो भए त।
क्यासै दिने भयो, अहिले क्युआरै गरिदिनु भयो 10,000। क्युआर थाप्नु नि त अनि।
यताबाट तपाईँले दिन लानु भयो भने त बोस
10,000 क्युआर गर्नु नि त।
है।
बोस कुरा त बोसतिर जानु पऱ्यो नि त यहाँ त।
अगर क्युआर लानु त
क्युआर गर्नु त अब ढिलो भइसक्यो, हामी पनि अब जानु पऱ्यो।
म सोध्नु पऱ्यो नि त, साउलाई अब सोध्नु पऱ्यो।
तपाईँ अब एकाउन्टेन्ट होला अब त्यहाँको एकाउन्टेन्ट साहब यस्तो गरौँ न, भोलिपर्सि अब सबै तपाईँको हातमा हुन्छ।
10,000 क्युआर गरिदिनु भयो।
मेरो क्युआर
बल्ल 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 टुङ्गो आयो। के ढल्ने भित्रै उठायो कि टाइम लाग्यो?
यहाँको चाहिँ उठाएको अनि उताको चाहिँ अलिक टाइम लाग्यो।
भनेर कस्तो रहेछ भनेको।